नमस्ते सबैजनालाई। फागुन 28 गते बिहिबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 23.87 अङ्कले बढेको छ, 0.85%ले मार्केट आज बढेको छ। 2820.44मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 14 अर्ब प्लसको टर्नओभर आएको छ। मार्केट बढ्दै गर्दा टर्नओभर 14 अर्बको आउनु भनेको निकै पोजिटिभ कुरा हो है। एडभान्समा 176वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 77वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 9। र सब इन्डेक्सको कुराकानी गर्छौँ भने आज सब इन्डेक्समा के के भयो त भन्दाखेरि ब्याङ्किङ राम्रो बढेको छ। ब्याङ्किङ सेक्टरमा मुभ आउन सक्ने चान्सेस छ है। अब वाचिसको लागि सस्तो रेटको नबढेको डिमान्ड जोनमा भएको ब्याङ्किङहरू पनि हेर्न सक्नुहुन्छ। ब्याङ्किङ पोजिटिभ भएको छ र ब्याङ्किङ पोजिटिभ हुनु भनेको मार्केटको लागि धेरै राम्रो कुराकानी हो है। टप गेनरमा एनएचपिसी देखिरहेछ। हामीले एनएचपिसी 225को आसपासमा बाई गर्नु होला पनि भनेको थियौँ। एनएचपिसी 2 दिनदेखि टप गेनरमा सर्किट लगाइरहेछ। Top gainer, top turnover, top भोल्युमको स्टकहरू ट्र्याक गर्नु होला बाईको लागि, स्विङ ट्रेडको लागि हो भने है। टेक्निकल एनालाइसिसको कुराकानी गर्नु पर्दाखेरि हामीसँग एउटा ग्याप थियो 2728देखि 2750सम्म, त्यो एरियामा आएर फुलफिल गरेर जान्छ कि जस्तो सिनारियो थियो। तर यो एरियाबाट मार्केट फर्केको छ। मार्केट फर्किसकेपछि हामी पोजिटिभै हुनुपर्छ है। मार्केटमा अब सन्डेको दिनमा आजको क्यान्डलभन्दा माथि नै सस्टेन गर्छ भने चाहिँ हामीले एउटा राम्रो र्याली 2920देखि 2950सम्मको एउटा राम्रो र्याली देख्न सक्छौँ। त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीले 3000देखि 3033सम्मको एउटा टार्गेट राख्न सक्छौँ। 3000 हाम्रो यो हाईसम्म है, 3000देखि हाम्रो हाई कति हो त भन्दाखेरि 3028, 3028सम्मको एउटा टार्गेट राख्न सक्छौँ। मार्केटमा सिनारियो राम्रो छ, सबै कुरा पोजिटिभ छ। एउटा ग्याप बनाएको थियो, टेक्निकली यो ग्यापलाई फुलफिल गर्नुपर्ने हुन्छ भनिन्छ। इन्स्टिट्युसनलहरूको किताहरू पेन्डिङ हुन्छ है, तिनीहरूको किताहरू पेन्डिङ छ भने त्यो एरियामा आएर लान सक्ने सिनारियो हुन्छ। आज मार्केट बढेको छ, यही एरियाबाट जान सक्ने सिनारियो पनि हुन्छ। दुईवटा सिनारियो हुन्छ, एउटा ग्यापलाई फुलफिल गरेर जाने, एउटा यही एरियाबाट गइदिने, दुईवटा सिनारियो हुन्छ। मार्केट घट्छ भने पनि बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। हामीसँग 2750 अथवा 2720को आसपासभन्दा तल चाहिँ मार्केट जाँदैन। अहिले सबै कुरा सिनारियो राम्रो छ, राजनीति सिनारियो राम्रो छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग लगभग 2/3 बहुमत आइसक्यो, 2-3 कम भएछ, 2-3 सिट कम भए पनि लगभग लगभग 2/3को सरकार आइसक्यो। यो सरकार 5 वर्ष चलाउन सक्छ भने चाहिँ नेपालको अर्थतन्त्र सेयर बजारको लागि धेरै राम्रो कुराकानी हो है। हामीले 5 वर्षको लागि स्थिर सरकार पाइसकेको छौँ। अब इन्स्टिट्युसनलहरूको एकुमुलेसन पुगिसकेपछि मार्केट 3000 3200 ब्रेक गरेर जाने नै हो। अब हामीले 500भन्दा तलको हाइड्रोहरू, 500भन्दा तलको ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कहरू, 400-500को फाइनेन्सहरू, लाइफ इन्सुरेन्सहरू हेर्न सक्छौँ। तर नबढेको डिमान्ड जोनमा भएको हेर्नु होला, त्यो डबल हुन सक्ने चान्सेस पनि हुन्छ। टुप्पोमा पुगेको किन्नुभयो भने चाहिँ त्यो घट्न सक्ने चान्सेस हुन्छ। सेलको लागि एउटा स्ट्राटेजी लगाउनु होला। सुपर टेन इन्डिकेटरमा गएर सुपर टेन भनेर लगाउन सक्नुहुन्छ। सुपर टेनको सेटिङलाई चेन्ज गर्नुपर्ने हुन्छ। यो सेटिङमा गएर बाईको लागि पनि डिमान्ड जोनमा घटेर आइसकेपछि यसले बाई दिइसकेपछि बाई गर्नु होला। सेलको लागि यसले सेल दिइसकेपछि सेल गर्नु होला है। तर 1Hमा हेर्नु होला, यसलाई हेर्दाखेरि 1Hमा हेर्नु होला। हाम्रो स्ट्राटेजी आरएसआई स्मुथ एमए पनि लगाउन सक्नुहुन्छ अथवा सुपर टेन, दुईटामा एउटा जुन लगाउँदा पनि हुन्छ है। जुन सजिलो लाग्छ त्यही लगाउन सक्नुहुन्छ। सिस्टम स्ट्राटेजीमा बस्नु होला। अब यसले बाई दिएको छैन है, यसले बाई दिइसकेपछि बाई गर्नुभयो भने बुद्धिमानी हुन्छ। एउटा ग्रिन क्यान्डल बनेको छ आज एक दिन, त्यही ग्रिन क्यान्डल बन्यो भनेर हाम फालेर बाई गर्नुभन्दा पनि यसले तलदेखि माथि क्रस गर्छ भने बाई गर्नु, नभए पनि हाम्रो ग्यापलाई फुलफिल गर्न आउन सक्ने चान्सेस पनि हुन्छ है। यो स्ट्राटेजीले बाई दियो भने बाई गर्दा हुन्छ है। स्टकमा हेर्नु होला, सेक्टरमा हेर्नु होला। नेप्सेमा भन्दा पनि सेक्टरमा पनि बाई दिएको छ, स्टकमा पनि बाई दिएको छ भने बाई गर्दा खासै फरक पर्दैन। सुपर टेन डेलीमा बाई नै छ। अब हामीले सानो टाइम फ्रेममा सुपर टेन हेर्छौँ भने के छ त्यो पनि हेरौँ एकचोटि। सुपर टेनले सेल दिएको थियो, बाई दिएको छैन है। सुपर टेनले पनि बाई दिएको छैन, यो स्ट्राटेजीले पनि बाई दिएको छैन। इन्डिकेटर अलिकति ल्यागिङ त हुन्छ तर लस चाहिँ गराउँदैन है, लस गराउँदैन, हामीलाई प्रोफिटमै बेचाउँछ। अब धेरै बढेको स्टकहरू बेच्नुपर्ने छ भने एउटा इन्डिकेटरको हेल्प लिन सक्नुहुन्छ अथवा डिमान्ड जोन सप्लाई जोनहरू आइडेन्टिफाई गर्न सक्नुहुन्छ। डिमान्ड जोन सप्लाई जोनहरू आइडेन्टिफाई गर्न सक्नुहुन्छ भने सप्लाई जोनको माथिको लिक्विडिटी ल्याएको छ, रिटेलरलाई ट्र्याप गरेको छ भने प्रोफिट बुक गर्नु होला। डिमान्ड जोनमा तलको लिक्विडिटी ल्याएको छ, रिटेलरलाई ट्र्याप गरेको छ भने त्यो एरियामा प्रोफिट बुक गर्नु होला।
मार्केटको कुराकानी गर्दाखेरि यही एरियाबाट जान्छ भन्ने कन्फर्मेसन अझै भएको छैन। भोलिको सन्डेको मार्केटमा यो क्यान्डलभन्दा माथि दोस्रो क्यान्डल बस्यो भने चाहिँ यही एरियाबाट जान्छ भन्ने कन्फर्मेसन हुन्छ। र मार्केट 2 दिन घटिसकेपछि एउटा ग्रिन क्यान्डल बन्या चाहिँ त्यति धेरै पोजिटिभै हुनुपर्छ जस्तो देखिँदैन, तर टर्नओभर राम्रो आइरहेछ। टर्नओभर आइसकेपछि यो टर्नओभर सस्टेन हुन्छ भने चाहिँ मार्केटमा एउटा राम्रो र्याली आउन सक्ने सिनारियो देखिया छ। मार्केट पोजिटिभ छ, घट्छ भने पनि बाइङ अपर्च्युनिटी, बढ्छ भने पनि बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। अब क्यासमा चाहिँ नबस्नु होला है। मैले यो एरियामा अलिकति प्रफिट बुक गर्नु होला भनेको थिएँ। मार्केटमा यो 2800 भन्दा तल हामीसँग 2750सम्म आएर जान्छ होला भनेको थिएँ। यो मैले हजुरहरूलाई सोमबार साँझ नै यो चार्ट मैले हजुरहरूलाई ग्रुपमा, हामीले फेसबुकमा सबैतिर सेयर गरेको थिएँ। मङ्गलबार ग्याप अप ओपन भएर माथिको लिक्विडिटी लिएर ट्र्याप हुनसक्छ, यो एरियामा प्रफिट बुक गर्नु होला भनेर मङ्गलबार मैले 11 बजेर 3 मिनटमा हजुरहरूलाई ग्रुपमा पनि पठाएको थिएँ। त्यसरी प्रफिट बुक पनि गर्नुभयो होला। अब बाईको लागि चाहिँ यो क्यान्डलभन्दा माथि दोस्रो क्यान्डल बसिसकेपछि अथवा हाम्रो स्मुथ एमएलए बाई दिइसकेपछि बाई गर्न सक्नुहुन्छ। अब मार्केट घट्छ भने पनि बाइङ अपर्च्युनिटी नै हो, बढ्छ भने पनि बाइङ अपर्च्युनिटी नै हो, क्यासमा चाहिँ नबस्नु होला है। अब बढेर माथि जाँदै गर्दाखेरि 3000को आसपासमा निस्किनु पऱ्यो भने चाहिँ म हजुरहरूलाई अलर्ट गराउने नै छु है। अब कुन कुन सेक्टर हेर्ने त भन्दा ब्याङ्किङ पोजिटिभ भएको छ। ब्याङ्किङ सेक्टरमा नबढेको, त्यस्तो धेरै नबढेको डिमान्ड जोनमा भएको हेर्न सक्नुहुन्छ। हाइड्रो पावर 500 भन्दा तलको हेर्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टरमा वाच गर्न सक्नुहुन्छ है। ब्याङ्किङ सेक्टर ठिक छ है। भोल्युमहरू के छ एकचोटि हेरौँ। भोल्युमहरू पनि राम्रो छ। अब ब्याङ्क जान सक्छ है, किनभने मजाले एकोमुलेसन भएको छ। ब्याङ्किङ चल्न सक्ने सिनारियो अब चाहिँ देखिरहेछ। ब्याङ्किङको टार्गेट यो एरियासम्म हामीले टार्गेट राख्न सक्छौँ, यो एरियासम्म टार्गेट राख्न सक्छौँ। एउटा इम्ब्यालेन्स चाहिँ छ, त्यसलाई फुलफिल गरेर गएको भए चाहिँ एकदम गजब हुन्थ्यो। बेस्ट बाई जोन चाहिँ हाम्रो यो हाम्रो ग्याप छ, यो ग्यापमा बेस्ट बाई जोन हुन्छ है। यो ग्यापतिर आउँछ भने बेस्ट बाई जोन हुन्छ, ढुक्क भएर किन्दा हुन्छ। आउँदैन भने चाहिँ सन्डेको मार्केट योभन्दा माथि क्लोज गर्छ भने त्यो एरियामा वाच त्यसको लागि ब्याङ्क पनि हेर्न सक्नुहुन्छ। मिड क्याप हाई क्यापै ब्याङ्क धेरै हाई क्यापै छ, त्यस्तो बिग र्याली चाहिँ ब्याङ्कमा नआउला है। यो एरियाबाट यहाँसम्म एउटा टार्गेट हामीले 1572सम्मको टार्गेट राख्न सक्छौँ। अहिलेलाई ब्याङ्कको कुराकानी गर्नुपर्दा यो एरियालाई ब्रेक गरेर जाँदै गर्दाखेरि टर्नओभरहरू बढ्दै जान्छ भने माथि पनि राखौँला। अहिलेलाई यही एरियासम्मको टार्गेट राख्न सक्छौँ। अर्को लाइफ इन्सुरेन्स पनि हेर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स पनि हेर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स त्यस्तो धेरै बढेको छैन र मोमेन्टम आउन सक्ने चान्सेस छ। लाइफ इन्सुरेन्स पनि वाच लिस्टको लागि राख्न सक्नुहुन्छ। फाइनेन्स पनि राख्न सक्नुहुन्छ। फाइनेन्स पनि राख्न सक्नुहुन्छ। फाइनेन्स पनि ठिक छ है। फाइनेन्स पनि वाच गर्दै गर्नु होला है। फाइनेन्स सेक्टरको डिमान्ड जोनमै भएको स्टकहरू त्यति धेरै बढेको छैनन्। मार्केट बढ्दा सबै बढ्छ, त्यही भएर नबढेको फाइनेन्सहरू पनि वाच गर्दै गर्नु होला है त। अब हामीले बाई गराएको स्टकहरूको के छ त सिनारियो भन्दा हामीले सायद सोमबार मैले चार्ट हालिदिएको थिएँ, सोमबार त किन्न पाइएन। हामीले मङ्गलबार यो क्याच गरेको थियौँ है। हामीले बाईको लागि चाहिँ हामीले यो एरिया लगभग 225को आसपासमा बाई गर्नु होला भनेको थिएँ। यसमा 3 दिन आज पनि पोजिटिभ भएको छ। हामीले बाई गराएको कतिमा हो त भन्दाखेरि 220देखि 225को आसपासमा बाई गर्नु होला भनेको थियौँ है। यो एरियामा मजाले एकुमुलेसन, यो एरियामा म्यानुपुलेसन, रिटेलरको कित्ता खोस्या हो म्यानुपुलेसन भनेको, त्यसपछि पोजिटिभ भएको थियो। यस्तो टाइपको प्याटर्न भएको स्टकहरू भेट्नुहुन्छ भने चाहिँ छोड्दै नछोड्नु होला है। यस्तो एकुमुलेसन, म्यानुपुलेसन, यो स्टक यो सेम सिनारी एकेजेसिएलमा पनि भएको थियो। यस्तो भएको स्टकहरू चाहिँ स्योरै जान्छ है। यस्तो भएको रिटेलरको कित्ता खोसेको छ मजाले भने चाहिँ यस्तो स्टकमा राम्रो गेन दिन सक्ने चान्सेस हुन्छ। मैले अरू केही पनि हेरेको होइन, एकुमुलेसन, म्यानुपुलेसन, त्यसपछि पोजिटिभ भएको देखायो। हामीसँग मोमेन्टम आइसकेपछि, भोलाटिलिटी सबै कुरा भइसकेपछि मात्रै हामीले बाईको लागि हेरे हो है। हामीलाई कति पर्सेन्ट गेन दियो त भन्दाखेरि हामीले बाई गरेको कहाँ लगभग लगभग यो 20मा त पाएनौँ होला, लगभग लगभग हामीले 25तिर बाई गऱ्यौँ भने हामीलाई 3-4 दिनमा हामीलाई 28%को गेन दिएको छ है। अर्को हामीले बाई गराएको अपी अलि धेरै पहिला बाई गराएको हो, अहिले भर्खरै बाई गराएको होइन। यसमा पनि के छ त भन्दा अपी हामीले यो एरियातिर बाई गराएको हो, 262 270को आसपासमा बाई गराएको, हामीलाई 35%को गेन दिएको छ। टाइम चाहिँ लगायो होला, 1 महिना 2 महिनै लगायो होला, तर 35%को गेन 1-2 महिनामा दिनु भनेको धेरै राम्रो कुरा हो। नेपालको मार्केटमा 35% गेन 1-2 महिनामा दिनु भनेको धेरै राम्रो कुराकानी हो है त। अर्को स्टक चाहिँ कुन थियो भने एसएचएचएल पनि बाई गराएको थियौँ। एसएचएचएल हामीले बाई गराएको थियौँ, वाच लिस्टको लागि हेर्नु होला भनेको थियौँ। यो एरियातिर हो, सायद 185-90को एरियातिर हो। यो एरियामा हामीलाई कति पर्सेन्ट गेन दियो त भन्दाखेरि यहाँ हामीले 90मै बाई गऱ्यौँ भने पनि यो एरियामा हामीलाई 23%को गेन दिएको छ। यो 4-5 दिनमा 23%को गेन दिनु भनेको धेरै राम्रो कुराकानी हो है। हामीले स्टकहरू हेर्छौँ भने हामीलाई 60-70%को गेन दिइसकेको छ यो एरियाबाट, हामीले बाई गरेको एरियाबाट। स्टप लस खासै हिट भएको छैन, मार्केटमा स्टप लसै बिलो गएको चाहिँ छैन है ग्रुपमा बाई गरेको स्टकहरू, तर माथि नै टार्गेट चाहिँ मिट गरिरहेको छ। तर थोरै बढ्यो होला, तर बढ्न चाहिँ सबै स्टक बढिरहेकै छ, सबै गइरहेछ। अपी गयो, एनएचपिसी गयो, एसएचएचएल गयो। हामीले अर्को चाहिँ वाच लिस्टको लागि एएचपिसी चाहिँ हेर्न सक्नुहुन्छ भनेको छौँ। एएचपिसी गएको छैन, एएचपिसी पनि यस्तै जान सक्ने सिनेरियो छ है। यो एरियामा एकुमुलेसन भइरहेछ। 300 280को आसपासमा बाई गर्न सक्नुहुन्छ भनेर दिएको थियौँ, सायद 270-80मा बाई गर्नुभएको थियो होला हजुरहरूले, गर्नुभएको थियो भने पनि यो एरियामा 20-30 रुपियाँ 20 हामीलाई 25 रुपियाँको प्रफिट छ। अब बाईको लागि चाहिँ अलिक करेक्सन हुन्छ भने बाई पनि गर्न सक्नुहुन्छ है। अब 300 भन्दा तलको हाइड्रोहरू बाई गर्दा खासै फरक पर्दैन है। मार्केटमा मोमेन्टम आयो भने चाहिँ 300 भन्दा तलको हाइड्रोहरू चल्न सक्ने चान्सेस छ। सस्तोवाला पनि सस्तो पनि छ र स्मार्ट मनी लाग्ने भनेको सस्तोमै हो। टुप्पुमा पुगेको चाहिँ डम्प गर्छ, बटममा भएको चाहिँ पम्प गर्छ है। प्याटर्न हेर्न सक्नुहुन्छ, लिक्विडिटी हेर्न सक्नुहुन्छ, त्यो सबै कुरा हेरेर मस्त किन्न सक्नुहुन्छ। डेटा एनालाइसिस पनि गर्न सक्नुहुन्छ। ब्रोकर होल्डिङको आधारमा भन्दा पनि एक्चुअलमै नेपाली स्टक एक्सचेन्जको वेबसाइटमा गएर फ्लोर सिटबाट कसले कति किता होल्डिङ गरेको छ भनेर हेर्न सक्नुहुन्छ, त्यो हेरेर गर्दा पनि हुन्छ है। नेप्सेको कुराकानी गर्नु पर्दाखेरि हामीलाई सन्डे चाहिँ मार्केटमा कन्फर्मेसन हुन्छ। कन्फर्मेसन भइसकेपछि बाई गर्दा पनि बुद्धिमानी नै हुन्छ र सेक्टर र स्टकमा कन्फर्मेसन भइसकेको छ भने बाई पनि गर्न सक्नुहुन्छ है। त्यो तरिकाले गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। हामीसँग जोडिन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि हजुरले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ 9857012692मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हजुरले चुक्कुल डेटा एनालाइसिसको लागि चुक्कुल चलाउन चाहनुहुन्छ भने chukul.com भनेर खोल्नु होला, chukul.com भनेर खोल्नु होला। यसबाट पनि हजुरले बाई सेल नोटिफिकेसन पाउनुहुन्छ है। यसमा हजुरले आइडी पासवर्ड हालेर अनि हजुरले बाई सेल नोटिफिकेसनहरूको लागि लिनुहुन्छ भने चाहिँ क्यापिटल लेटरमा RAJAN Rajan हान्नुभयो भने चाहिँ 20% डिस्काउन्ट पाउनुहुन्छ। यसमा हजुरले बाई सेल नोटिफिकेसन पाउनुहुन्छ, सर्किट सेटअप, सर्किट लाग्न लागेको स्टकहरू कुन पनि देखाउँछ, एकुमुलेसन डिस्ट्रिब्युसन सबै कुरा छ यहाँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँबाट हाम्रो युट्युबमा पनि भिडियो छ चुकुल कसरी चलाउने भनेर अर्थ सरोकारको इन्टरभ्यूमा विमध्य पन्त सरले सिकाउनु भएको छ, त्यो कुरा हेरेर मजाले सिक्दै लिन सक्नुहुन्छ। बाई सेल नोटिफिकेसन हजुरलाई म्यासेजमै आउँछ, ग्रुपमा म्यासेजमा बाईको लागि सेलको लागि त्यो म्यासेजमै आउँछ। म्यासेजबाट पनि हेल्प लिन सक्नुहुन्छ। त्यसकै आधारमा बाई भन्दा पनि त्यो रेफरेन्सको लागि लिएर बाई गर्न सक्नुहुन्छ। चुकुलमा पनि धेरै राम्रो फिचर्सहरू छ है। Fundamental analysis, technical analysis, support रेसिस्टेन्टहरू त्यो कुरा सबै अटोमेटिक जेनेरेट गरेर दिन्छ, त्यहाँबाट पनि हजुरले हेल्प लिन सक्नुहुन्छ है। प्रोमो कोड के हो त भन्दा क्यापिटल लेटरमा RAJAN Rajan capital लेटरमा हाल्नुभयो भने 20% डिस्काउन्ट पाउनुहुन्छ है। जुनसुकै प्याकेजमा पनि 20% डिस्काउन्ट क्यापिटल लेटर RAJAN हाल्नुभयो भने पाउनुहुन्छ है। हजुर आजलाई यति नै भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you सबैजनालाई।